विद्यार्थीहरू नमस्ते। आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 8 विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार अन्तर्गत रहेको पाठ 4 मा न्यायपालिका भन्ने पाठ शीर्षकमा आधारित भएर छलफल गर्नेछौँ। विद्यार्थीहरू तपाईहरू तयार हुनुहुन्छ नि? हो, अनि सन्चै पनि हुनुहुन्छ? हो, ल म पनि सन्चै छु। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि हामीले अघिल्लो कक्षामा के विषयमा छलफल गरेका थियौँ एकैछिन सम्झ्यौँ त। अघिल्लो कक्षामा हामीले यसै एकाइको अर्थात् एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार अन्तर्गतको सङ्घीय सरकार पाठ 3 मा रहेको सङ्घीय सरकार भन्ने विषयमा आधारित भएर छलफल गरेका थियौँ। यसमा सङ्घीय सरकारको परिचय, सङ्घीय सरकार गठन गर्ने विभिन्न आधारहरू र सङ्घीय सरकारले गर्ने मुख्य कार्यको बारेमा छलफल गरेका थियौँ, होइन त? सम्झ्यौ नि? ल, आज हामी कुन पाठमा आधारित भएर छलफल गर्छौँ? अब हाम्रो पाठ कुन पुगेको छ? हाम्रो यो कक्षा 8 को यसै एकाइको यो किताब हेर्नुहोस् त यहाँ सबैजनाले। यस एकाइ 3 को नागरिक चेतना कर्तव्य र अधिकार अन्तर्गत एकाइ शीर्षक रहेको पाठ 4 मा रहेको न्यायपालिका भन्ने पाठ शीर्षकमा आधारित भएर छलफल गर्नेछौँ। यहाँहरूले पक्कै पनि पाठ्यपुस्तक सँगै राख्नुभएको छ, त्यसै गरी यस पाठलाई चाहिने संविधान पनि सँगै राखेर बसिसक्नु भएको छ, होइन त? ल, अब हामी यसै शीर्षकमा आधारित रहेको एउटा छोटो भिडियो हेरौँ, त्यस पछाडि फेरि छलफल गर्नेछौँ है त।
नेपालको न्याय प्रणाली प्राचीन कालदेखि नै विभिन्न स्रोतबाट चलेको इतिहास भेटिन्छ। सुरुको अवस्थामा भगवान र धर्मप्रतिको आस्थाका आधारमा न्याय दिने प्रचलन रहेको पाइन्छ। यसरी छरिएर रहेको न्यायिक प्रणालीलाई जयस्थिति मल्लले केही रूपमा भए पनि समेट्ने प्रयास गरेको पाइन्छ। यही प्रयास स्वरूप विक्रम सम्वत 1445 तिर मानव न्यायशास्त्र तयार पार्न लगाई लिखित कानूनको प्रादुर्भाव भएको इतिहास पाइन्छ। नेपालको आधुनिक न्यायिक विकासमा जुद्ध शमशेरले न्यायिक इतिहासमा विक्रम सम्वत 1997 सालमा केन्द्रमा एउटा प्रधान न्यायालय र विभिन्न ठाउँमा अपील अड्डा स्थापना गरी न्यायपालिकालाई कार्यपालिकाबाट केही रूपमा भए पनि अलग गर्ने प्रयास गरेको पाइन्छ। यसरी प्रधान न्यायालय स्थापना गरे पनि अन्तिम न्याय प्रदान गर्ने अख्तियारी राणाहरू आफैले राखेका थिए। तर 2008 साल वैशाख 26 गते पहिलो पटक प्रधान न्यायालय ऐन बनाई नेपालको स्वतन्त्र न्यायपालिका सुरु भएको इतिहास छ। उक्त ऐनले प्रधान न्यायालयबाट गरिने फैसला आदेशहरू अकाट्य र अन्तिम हुने कानूनी व्यवस्था गरेको थियो। यो नै आजको दिनसम्म आइपुगेको र यो नै नेपालको स्वतन्त्र न्यायालयको प्रस्थान बिन्दु थियो। हाल न्यायपालिकालाई संविधानमा नै संवैधानिक अङ्गको रूपमा स्थापित गरिएको छ। नेपालमा हाल प्रत्येक जिल्लामा रहने गरी जिल्ला अदालत, प्रत्येक प्रदेशमा उच्च अदालत र केन्द्रीय तथा अभिलेख अदालतको रूपमा सर्वोच्च अदालत गरी तीन तहका अदालत रहेका छन्।
विद्यार्थीहरू, भर्खरै प्रस्तुत गरेको भिडियोबाट यहाँहरूले धेरै कुरा बुझ्नुभयो। नेपालको न्याय प्रणालीको सुरुवात र हालसम्म नेपालको न्यायपालिकाको व्यवस्था के कसरी सुरुवात भएर यहाँसम्म आयो भन्ने कुराको जानकारी यहाँहरूले लिनुभयो। अब त हामीले पक्कै पनि न्यायपालिका भन्ने पाठ शीर्षक रहेछ आजको भन्ने कुरा पनि बुझिसक्यौँ। अब यस आजको पाठ शीर्षक न्यायपालिका अन्तर्गत के के विषयवस्तु रहेका छन् त, आज हामी के के विषयवस्तुमा आधारित भएर छलफल गर्दैछौँ यहाँ पनि हेर्दै जाउँ। ल, सबैजनाले यहाँ हेरौँ त। न्यायपालिकाको परिचयको बारेमा छलफल गर्छौँ, त्यस्तै गरी सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र न्यायपालिकाका कार्यहरू र न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्नुपर्ने कारण र यसका उपायको बारेमा पनि हामी छलफल गर्नेछौँ। यसै सन्दर्भमा रहेर अब यो न्यायपालिकाले न्यायको पालना गर्ने गराउने कार्य गर्दछ, कसरी तपाईँ हामी सबै नागरिकलाई न्याय दिन्छ भन्ने सन्दर्भमा तयार पारिएको एउटा छोटो लघुकथालाई पनि हेरौँ है त। ल, यो चित्रमा देख्नुहुन्छ, पक्कै पनि केही अनुमान त गर्दै हुनुहुन्छ।
लघुकथा, छोटो लघुकथा छ। यो लघुकथाले के सन्देश दिन खोजेको छ भन्ने कुरामा पनि हामी छलफल गर्दै जाउँला। ल सुन्नुहोस् है त। बिनाले कक्षा 12 को परीक्षा भर्खरै उत्तीर्ण गरिन्। आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोच भएकी बिनाले पत्रिकामा रिसेप्सनिस्टको विज्ञापन देखेर एउटा कार्यालयमा निवेदन हालिन्। छनौट भएर कार्यालयमा काम पनि सुरु गरिन्। सुरुका दिनदेखि नै राम्रोसँग काम गर्दै थिइन्। शैलेश नामका आफूभन्दा माथिल्लो तहका एक कर्मचारीले अनावश्यक कुराकानी गर्ने र विभिन्न बहानामा आफ्नो काम लगाउन सुरु गरे। माया प्रेमको कुरा गर्दै आफूलाई बाहिर भेट्न पनि भने। जागिरबाट निकाल्ने डरले बिनाले केही बोल्न र नकार्न पनि सकिनन्। शैलेशको मनोबल अझै बढ्दै गयो। त्यसपछि के भयो होला अनुमान पनि गर्दै जानुहोस् त। यहाँहरूले पनि यस्तो घटना सुन्नुभएको छ होला पक्कै पनि। अनि उनले सामाजिक सञ्जालमा अनेक यौनजन्य शब्द र अश्लील तस्बिर भिडियो समेत पठाउन थाले। बिनालाई यी सबै कुरा पटक्कै मन परेको थिएन। उनी निराश हुँदै गइन्। भित्रभित्रै प्रताडित भएकी अर्थात् पीडामा रहेकी बिनालाई आफूमाथि भएको व्यवहारले मानसिक तनाव भइरह्यो। यातना पनि महसुस गरिरहिन्। बिनाले एक दिन आफ्नो मिल्ने एकजना साथीलाई सबै कुरा बताइन्। उनले दुर्व्यवहार सहन नहुने भन्दै कानुनी उपचारका लागि कानुन व्यवसायी वकिललाई भेटाइन् र दुवै मिली सबै कुरा बताए। ल हेर्दै जानुहोस्। अब त्यस पछाडि उनले के गरिन् होला त? यहाँ केही तस्बिरहरू पनि यहाँहरूले देख्नुभएको छ। यहाँ एउटा जिल्ला अदालतको तस्बिर छ। यहाँ अन्यायमा परेका मानिसहरूले, व्यक्तिहरूले न्याय पाउँछन् भन्ने सन्देश दिने तस्बिर राखिएको छ। त्यसै गरी कानुनी आधारमा न्यायाधीशले न्याय दिन्छन् भन्ने कुरा पनि यो तस्बिरमा देखाइएको छ, होइन त? ल अब कथालाई फेरि अगाडि बढाउँ। त्यसै गरी तर एक दिन बिनाले आफ्नो मिल्ने एकजना साथीलाई सबै कुरा बताइसकिन् अनि उनको साथीले बिनामाथि भएको दुर्व्यवहार सहन नहुने भन्दै कानुनी उपचारको लागि कानुन व्यवसायी वकिललाई भेटाइन् र दुवै मिली सबै कुरा बताए। बिनाले कानुन व्यवसायीको सल्लाह अनुसार कार्यस्थलमा हुने दुर्व्यवहार र साइबर अपराध सम्बन्धी जिल्ला अदालतमा मुद्दा हालिन्। अदालतले सबै प्रमाण बुझी कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 को दफा 4 बमोजिम शैलेशलाई दोषी ठहर गर्दै 50,000 जरिवाना र 6 महिना कैद सजाय सुनायो। ल विद्यार्थी भाइ बहिनीहरू, यस्तो पिरमार्कामा यो र यस्तै यस्तै पिरमार्कामा परेका मानिसहरूलाई न्याय दिने निकाय नै न्यायपालिका हो। अब हामी न्यायपालिकाको यति कुरा बुझिसकेपछि न्यायपालिकाको परिभाषातर्फ पनि लागौँ। न्यायपालिका न्यायको पालना गराउने, न्यायको पालन गर्ने निकायहरू रहेछन्, होइन त? हो, न्यायको रक्षक, न्यायको पालकलाई हेर्नुहोस् त, यहाँ बुँदामा पनि तपाईँहरूलाई यहाँ देखाइएको छ। अन्यायमा परेको व्यक्तिलाई न्याय दिने, संविधान र कानुनको रक्षा गर्ने, मानव अधिकारको संरक्षण गर्ने राज्यको महत्त्वपूर्ण अङ्ग न्यायपालिका हो। विद्यार्थीहरू, हामीले अघिल्ला कक्षामा पनि राज्यको महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हो, जसले चाहिँ राज्य सञ्चालनलाई सहयोग पुर्याउँछन्। राज्य सञ्चालन गर्न नभई नहुने अङ्ग भनेका थियौँ। त्यसमध्ये पनि न्यायपालिका अझै महत्त्वपूर्ण अङ्ग रहेछ। कसरी हेर्नुहोस् त, व्यक्ति व्यक्ति तथा व्यक्ति र राज्यबीचको विवादलाई कानुनी आधारमा, संविधानको आधारमा र संविधानलाई आधार मानेर बनाइएका अन्य नीति नियम निर्देशिकाको आधारमा तयार पारिएका कानुनी दस्तावेजहरूको आधारमा निरूपण गर्ने, के त विवाद निरूपण गर्ने, मुद्दाहरू मुख नमिलेका कुरा मुद्दा हुन्, मुद्दाहरू निरूपण गर्ने अदालतीय व्यवस्था नै न्यायपालिका हो। यहाँहरूले पनि न्यायपालिकाको बारेमा सुन्नुभएको छ। न्यायपालिका भन्ने बित्तिकै यहाँहरूको मन मस्तिष्कमा के कुरा आउँछ त? अदालतहरू आउँछ, होइन त? ल त्यस्तै तस्बिरहरू, केही तस्बिरहरू यहाँ हेरौँ। यसरी नागरिकलाई समान रूपले न्याय प्रदान गर्ने हुनाले प्राय न्यायपालिका न्याय दिने निकाय अन्तर्गत यसरी यस्तो तस्बिर राखिएको हुन्छ। यहाँ अर्को एउटा तस्बिर छ, यो चाहिँ न्यायपालिकाभित्र न्यायाधीश बस्ने ठाउँ, जहाँ चाहिँ मुद्दा मामिलाहरू फैसला हुन्छ र नागरिकलाई न्याय प्रदान गर्ने गरिन्छ। यो तस्बिरमा यहाँनिर हेर्नुभयो भने न्यायाधीश बस्नुभएको छ।
त्यस्तै गरी यहाँ अदालतका कर्मचारीहरू बस्नुभएको छ। अनि यहाँ पक्ष र विपक्षका, अघि हामीले बिनाको कथा सुनेका थियौँ नि, हो त्यस्तो मर्कामा पर्दा यसै गरी पक्ष र विपक्षका मानिसहरू यहाँ बस्छन् र न्यायका लागि वकालत गर्ने वकिलहरू यहाँ बस्छन् र उनीहरूले चाहिँ बहस पैरवी गर्छन्। अनि त्यस पछाडि न्यायाधीशले सबै कुराहरू सुन्नुहुन्छ र कानुनी आधारमा उहाँले फैसला गर्नुहुन्छ, न्याय दिनुहुन्छ। यसरी न्याय दिने संस्थालाई न्यायपालिका भनिन्छ। अझै न्याय र न्यायपालिकालाई अझै प्रष्टसँगले बुझ्नको लागि यहाँ हेरौँ त। अदालत वा अन्य न्यायिक निकायले कुनै पनि मुद्दा, झैझगडा, विवाद आदिमा दुवै पक्षको कुरा र प्रमाण बुझेर कानुन बमोजिम निर्णय गर्ने काम वा निर्णय नै न्याय हो। न्याय त हामी सबैलाई चाहिन्छ, हैन त विद्यार्थीहरू? न्याय दिने संस्था, यसरी न्याय दिने संस्था नै न्यायपालिका हो। यहाँ एउटा भनाइ छ, इजलास न्यायको हो। तपाईँ हामी सबैलाई न्याय चाहिन्छ, पीर मर्कामा कोही पनि पर्नु हुँदैन। त्यसकारण न्यायाधीशको होइन, न्यायको हो। कानुनको आधारमा सबै नागरिकलाई, राज्यका सबै नागरिकलाई न्याय प्रदान गर्ने निकाय नै न्यायपालिका हो। अदालतले अन्यायमा परेका व्यक्तिलाई न्याय दिनु उसको कर्म हो, उसको धर्म हो भन्ने कुरा पनि हामीले यहाँ यो चित्रहरू हेरेर यो कुराहरू सुनेर बुझिसकेका छौँ। ल, अब यस्तो न्यायपालिकाको व्यवस्था कहाँ गरेको हुन्छ त? ल हेर्नुहोस् त, न्यायपालिकाको व्यवस्था, न्यायपालिका सम्बन्धी विस्तृत जानकारी केमा हुन्छ त? नेपालको संविधानमा। नेपालको संविधानको भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था रहेको छ। न्यायपालिका राज्य सञ्चालनका तीन अङ्गमध्ये एक महत्त्वपूर्ण अङ्ग हो। न्यायपालिकाले के गर्छ त? संविधान र कानुनको, संविधान देशको मूल कानुन हो जसको आधारमा राज्य सञ्चालन हुन्छ, संविधान र कानुनको व्याख्या गर्छ र रक्षा गर्छ। नागरिकका हक अधिकार र स्वतन्त्रताको संरक्षण गर्छ। हाम्रा हक अधिकार हनन भयो भने यसले चाहिँ अर्थात् न्यायपालिकाले चाहिँ संरक्षण गर्छ र कानुनमा उल्लेख भएको कुराहरू उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय पनि दिन्छ। त्यसैले पनि न्यायपालिका राज्यका प्रमुख तीन अङ्गमध्ये एक महत्त्वपूर्ण अङ्ग हो। ल, अब यस्तो न्यायपालिका भन्ने बित्तिकै अघि विद्यार्थी भाइ बहिनीहरूले सम्झिसक्नु भएको छ, न्यायपालिका भन्ने बित्तिकै हाम्रो मानसपटलमा के आउँछ त? अदालतहरू आउँछ, होइन त? यसरी न्याय प्रदान गर्ने निकायहरू न्याय प्रदान गरिरहेको कुराहरू हाम्रो मानसपटलमा आउँछ। ल, अब हामीहरूले अदालतहरू पनि देखेका छौँ, छैनौँ भने पनि यहाँ हेरौँ त। ल विद्यार्थीहरू, यो कुन अदालत होला? सङ्घमा सङ्घीय शासन व्यवस्था लागू भइसकेपछि तीन तहमा ती अदालत पनि तीन तहमा रहने व्यवस्था रहेको छ। त्यसै अनुरूप सर्वोच्च अदालत केन्द्रमा सबैभन्दा उच्च स्थानमा एक सर्वोच्च अदालत, जुन यहाँ तस्बिरमा पनि यहाँहरूलाई देखाइएको छ। त्यस्तै गरी उच्च अदालत 7वटा प्रदेशमा 7वटा उच्च अदालत, त्यस्तै गरी उच्च अदालतको तस्बिर पनि यहाँ देखाइएको छ र 77वटा जिल्लामा जिल्ला अदालतको व्यवस्था गरिएको छ विद्यार्थी भाइ बहिनीहरू, जुन चाहिँ हाम्रा हक अधिकारको संरक्षणको लागि र पीर मर्कामा परेका नागरिकहरूलाई न्याय प्रदान गर्ने कार्य मुख्य कार्य गर्दछन्। फेरि पनि यहाँ सबैजनाले हेरौँ त, नेपालको संविधान अनुसार तीन तहका अदालत छन्, जुन हामीले अघि नै कुरा गरिसक्यौँ। त्यसै गरी सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। यो सर्वोच्च अदालतलाई यसरी यहाँ यो सुप्रिम कोर्ट अफ नेपाल लेखेर तपाईँहरूले पनि अनलाइन सर्च गर्नुभयो भने सबै विस्तृत जानकारी यहाँ पाउन सक्नुहुन्छ। अहिले सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठ रहनुभएको छ। सबै जनताले, नागरिकले आफ्ना हक अधिकारको बारेमा अथवा आफूलाई अन्याय परेको र पिरमर्का परेको मुद्दाहरू कसरी यहाँ दर्ता गर्ने, कसरी तारिक पेशी लिने, दैनिक पेशी सूची, साप्ताहिक पेशी सूची, मुद्दाहरू फैसला के भयो, आदेश के भयो भन्ने कुरा तपाईँहरूले यसरी यो सुप्रिम कोर्ट अफ नेपाल लेखेर हेर्नुभयो भने विस्तृत जानकारी पाउन पनि सक्नुहुन्छ। यसै गरी अब हामी तीन तहका अदालतको बारेमा पनि छलफल गर्नौँ है त। सर्वोच्च अदालत, सर्वोच्च अदालत अर्थात् सबैभन्दा माथिल्लो तहको अदालत। नेपालका सबै अदालत सर्वोच्च अदालतको मातहतमा रहन्छन्। अघि हामीले कुरा गरेका थियौँ नि, सर्वोच्च अदालत एउटा, त्यस पछाडि 7वटा प्रदेशमा उच्च अदालत र 77वटा जिल्लामा जिल्ला अदालत रहेका छन्। यी 7वटा प्रदेशका 7वटा अदालत र 77वटा जिल्लाका जिल्ला अदालत चाहिँ सर्वोच्च अदालतको मातहतमा रहेर कार्य गर्दछन् भन्न खोजिएको छ विद्यार्थीहरू यहाँ। अनि सर्वोच्च अदालतबाट सम्पादित न्यायिक कारवाही र निर्णयहरू लिपिबद्ध गरी भनेको सर्वोच्च अदालत केन्द्रमा एउटा रहेको छ, त्यहाँबाट हुने सबै जति पनि मुद्दा फैसलाहरू हुन्छन्, निर्णयहरू हुन्छन्, त्यो निर्णयहरू चाहिँ लिपिबद्ध गरी राखिने हुनाले यसलाई चाहिँ अभिलेख अदालत, एउटा रेकर्ड राख्ने हुनाले यसलाई अभिलेख अदालत पनि भनिन्छ। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार भनेको सर्वोच्च अदालतलाई हुन्छ। त्यस्तै गरी सर्वोच्च अदालतले आफ्नो अधिकारभित्र पर्ने अदालत वा न्यायिक निकायको सुपरिवेक्षण गर्ने र आवश्यक निर्देशन दिने कार्य गर्दछ। अब के कार्य गर्दछ भनेर यहाँहरूलाई पनि जिज्ञासा लाग्यो भने सर्वोच्च अदालत सबैभन्दा उच्च तहमा रहेको अदालत, यसले आफू र आफूमा तत्का रहेका न्यायिक निकायहरूलाई सुपरिवेक्षण गरी आवश्यक निर्देशन प्रदान गर्दछ। त्यस्तै सर्वोच्च अदालतको तस्बिर यहाँ राखेको छ, यहाँ हेर्नुहोस् त सबैजनाले। अनि त्यस पछाडि न्यायाधीशहरू, सबै न्यायाधीशहरूको तस्बिर यसरी यहाँ राखिएको छ। न्यायाधीशहरूले न्याय प्रदान गर्नुहुन्छ अनि 20 जनाभन्दा बढी न्यायाधीशहरू सर्वोच्च अदालतमा रहनुहुन्छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रहने व्यवस्था रहेको छ। संवैधानिक परिषद भन्ने एउटा प्रधानमन्त्रीको संयोजकत्वमा संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा प्रधान न्यायाधीशको नियुक्ति हुने व्यवस्था छ र न्याय परिषदको सिफारिसमा अन्य न्यायाधीशहरूको नियुक्ति राष्ट्रपतिले गर्ने व्यवस्था छ। विद्यार्थीहरू, सर्वोच्च अदालतको न्यायाधीशका पदमा कम्तीमा अब को रहन्छन् त भन्नुहुन्छ भने सर्वोच्च अदालतको न्यायाधीश को हुन सक्छ? तपाईँ हामी पनि भोलि यो पदमा पुग्न सक्छौँ। त्यसैले को हुनुहुन्छ अनि कसरी न्यायाधीशको नियुक्ति गरिन्छ भन्ने कुरा पनि हामीहरूले बुझ्दै जानुपर्छ। 3 वर्ष काम गरेको व्यक्ति कहाँ त सर्वोच्च अदालतको न्यायाधीशको पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश नियुक्तिका लागि योग्य मानिन्छन् र प्रधान न्यायाधीशको पदावधि भनेको उहाँको काम गर्ने अवधि चाहिँ 6 वर्षको रहेको हुन्छ। त्यसै गरी हामीले फेरि अघि पनि कुरा गरेको थियौँ, अहिले पनि यहाँ सर्वोच्च अदालतलाई अझै डिटेलमा विस्तृतमा यति बुझिसकेपछि कसरी हेर्ने, कहाँ गएर खोज्ने, के व्यवस्था रहेछ, जिल्ला अदालतहरू कतिवटा रहेछन्, कसरी काम गर्दा रहेछन्, उच्च अदालतहरू कतिवटा रहेछन्, कसरी काम गर्दा रहेछन् भन्ने कुरा पनि हामीले यो साइटमा गएर हेर्न सक्छौँ। यहाँ एउटा छोटो सर्च गर्ने खोज्ने तरिकाको सानो भिडियो छ। यो भिडियो हेरेपछि विद्यार्थीहरूलाई अझै प्रष्टसँगले बुझ्न सक्नुहुन्छ। ल, एकैछिन यो भिडियो हेरौँ है त। सुप्रिम कोर्ट अफ नेपाल लेखेर यहाँहरूले सर्च गर्न सक्नुहुन्छ अनि यसरी यो साइट खुल्छ। यो साइट खुलिसकेपछि तस्बिर यहाँहरूले अदालतको देखिहाल्नुहुन्छ अनि देखिसकेपछि सामान्य जानकारी, यसको सन्देश, सम्बोधन सबै कुराहरू यहाँहरूले हेर्दै हेर्दै जानुहुन्छ। यसरी स्क्रोल गरेर तल सार्नुहुन्छ हैन, अनि खोज्नुहुन्छ, यस्तो साइटहरू देखिन्छ। यो साइटहरूमा अब तपाईँलाई के खोज्न मन लागेको छ, मुद्दाको यो विस्तृत विवरण खोज्न मन लागेको छ कि तपाईँको मुद्दा कुन हो, तपाईँले हेर्न खोजेको मुद्दा दर्ता कहिले भएको, मुद्दा नम्बर, फैसला कहिले भएको कुरा पुरा डिटेल हाल्नुभयो भने अनि सर्च गरेर घरैमा बसी बसी जहाँ जतिवटा प्रदेशमा जतिवटा जिल्लामा रहेका मुद्दाहरू पनि यसै गरी हेर्न सक्छौँ। यो हेरिसकेपछि हामीलाई सजिलो हुन्छ, कहाँ कस्तो कारबाही भइरहेको छ, कहाँ कसरी कुन मुद्दा दर्ता भएको छ, के फैसला भएको छ भन्ने कुरा र मुद्दाको स्थितिको बारेमा पनि हामी जानकारी लिन सक्छौँ। अनि वादी प्रतिवादीहरू अथवा पक्ष विपक्ष को रहेको छ, अनि आज के आदेश भयो, के फैसला भयो भन्ने कुरा पनि हामी यसरी विस्तृत रूपमा अनलाइन हेर्न सक्छौँ। अनलाइन हेर्ने व्यवस्था सर्वोच्च अदालतले गरिदिएको छ, राखिदिएको छ। अनि कस्ता कस्ता निवेदन कसरी फैसला भए, कसरी आदेश हुन्छन्, यी प्रक्रिया बुझिसकेपछि हामीले पनि हामीलाई पिरमार्कामा पर्यो भने यसै गरी निवेदन दर्ता गरेर अनि न्याय पाउन सक्छौँ भन्ने कुराहरूको लागि विद्यार्थीहरूलाई यो कसरी हेर्ने भन्ने कुरा पनि यहाँ राखिएको छ। अब यस पछाडि जाउँ हामी सर्वोच्च अदालतको बारेमा यति कुरा बुझिसकेपछि अब हामी उच्च अदालततर्फ प्रवेश गरौँ है त। ल, प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहन्छ। नेपालको 7वटा प्रदेशमा एक एकवटा उच्च अदालत रहेका छन्। ल, उच्च अदालत विराटनगरको एउटा तस्बिर यहाँ राखिएको छ। त्यस्तै गरी उच्च अदालत जनकपुरको र उच्च अदालत पाटन, यसै गरी 7वटा प्रदेशमा 7वटा उच्च अदालत रहने व्यवस्था छ, जुन अघि नै हामीले हेरी पनि सक्यौँ, कुरा सुनि पनि सक्यौँ।
र प्रत्येक उच्च अदालतमा पनि सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। अब यो उच्च अदालतमा चाहिँ मुख्य न्यायाधीश हुनुहुन्छ, मुख्य न्यायाधीश रहनुहुन्छ। मुख्य न्यायाधीशका अतिरिक्त कानुनमा व्यवस्था भए अनुसार आवश्यकता अनुसार अन्य न्यायाधीशहरू पनि यहाँ रहने व्यवस्था छ। त्यस्तै गरी यहाँ चाहिँ न्याय परिषद भन्ने प्रधान न्यायाधीशको संयोजकत्वमा एउटा न्याय परिषद रहन्छ। न्याय परिषदको सिफारिसमा उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति प्रधान न्यायाधीशबाट हुने व्यवस्था रहेको छ। ल, उच्च अदालतमा कम्तीमा 5 वर्ष काम गरेको व्यक्ति, जिल्ला अदालतमा कम्तीमा 5 वर्ष काम गरेको व्यक्ति उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीश पदमा नियुक्तिका लागि योग्य मानिन्छन् भनेर कति योग्यता भएका चाहिँ व्यक्ति चाहिँ उच्च जिल्ला अदालतमा कति वर्ष काम गरेको व्यक्ति चाहिँ उच्च अदालतमा न्यायाधीश हुन्छन् त भनेर यहाँहरूलाई जान्न मन लाग्छ नि त। लाग्यो भने हामीले बुझ्नुपर्ने कुरा के रहेछ त? जिल्ला अदालतको न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरिसकेपछि उच्च अदालतको मुख्य न्यायाधीश र त्यही उच्च अदालतको न्यायाधीश हुनको लागि चाहिँ 5 वर्षै काम गरेको व्यक्ति नै फेरि न्यायाधीशमा पनि नियुक्ति हुने व्यवस्था रहेछ। अब उच्च अदालत पोखराको तस्बिर पनि यहाँ राखियो। त्यसै गरी सातैवटा प्रदेशको उच्च अदालतको तुलसीपुर हेर्नु, उच्च अदालत तुलसीपुरको तस्बिर पनि यहाँहरूले यहाँ हेर्न सक्नुभयो। त्यसै गरी उच्च अदालत सुर्खेत जुम्ला इजलास भनेर अर्को यहाँ राखियो हैन। अनि दिपायलको उच्च अदालत दिपायलको गरी सातैवटा प्रदेशका यहाँ तस्बिरहरू हामीले हेऱ्यौँ र सातवटा प्रदेशमा सातवटा उच्च अदालत रहने रहेछन् भन्ने कुरा पनि बुझ्यौँ। अब उच्च अदालतले मौलिक हकको संरक्षणका लागि आदेश जारी गर्छ। के गर्छ त भन्दा हाम्रा मौलिक हक जुन संविधानमा व्यवस्था गरिएको छ त्यसको संरक्षणको लागि आदेश जारी गर्छ। मौलिक हक हनन भयो भने नागरिकका मौलिक हक हनन हुनु हुँदैन। नागरिकका मौलिक हकहरू भनेको राज्यले नागरिकलाई दिने अधिकारहरू हुन्। यस्ता अधिकारहरू चाहिँ नागरिकले प्राप्त गर्नुपर्छ र हनन भएमा हनन गर्नु हुँदैन भनेर न्याय दिन्छ, नागरिकको हक अधिकारको संरक्षण गर्छ उच्च अदालतले पनि। सबै अदालतले चाहिँ नागरिक र राज्यलाई सुशासन कायम गर्नका लागि गरिने नै व्यवस्था, गरिने नै कार्यहरू गर्दछन्। तथापि यी अदालतले चाहिँ नागरिकको लागि पनि विशेष व्यवस्था गर्ने गरेका रहेछन्। उच्च अदालतले सङ्घीय कानुन बमोजिम मुद्दा हेर्ने, पुनरावेदन सुन्ने काम गर्छ। काम के के गर्छ त भन्दा सङ्घीय कानुन बमोजिम भनेको सङ्घले बनाएको कानुन बमोजिम मुद्दा हेर्ने, जनतालाई नागरिकलाई विवादमा परेका कुरा, मुख नमिलेका कुरा, झैझगडा, द्वन्द्व र पिरमार्कामा परेका व्यक्तिले गएर त्यहाँ निवेदन दिने, निवेदन दिएपछि न्यायिक प्रक्रिया अनुसार त्यहाँ छलफल बहस पैरवी हुने र न्याय माग्न आएकालाई साँच्चै अन्यायमा परेका रहेछन् भने न्याय प्रदान गर्ने काम गर्दछ। र पुनरावेदन भन्ने यहाँ शब्द छ। यो चाहिँ जिल्ला अदालतमा 3 तहका अदालत छन्। जिल्ला अदालतमा चित्त नबुझे उच्च अदालतमा, उच्च अदालतमा पनि चित्त नबुझे सर्वोच्च अदालतमा सम्म पुगेर न्याय माग्ने गरिन्छ र सर्वोच्च अदालतले गरेको न्याय चाहिँ अन्तिम न्याय हुन्छ। यो चाहिँ अकाट्य हुन्छ, सबैले मान्नुपर्ने हुन्छ। यसरी न्यायालयले न्याय प्रदान गरिरहेका हुन्छन्। विद्यार्थीहरू, अहिलेसम्म छलफल भएको आधारमा यहाँ केही खाली ठाउँ भर्ने प्रश्नहरू दिएका छन्। यो प्रश्नहरूको उत्तर के हुने रहेछ भनेर उत्तर पनि त्यहीँ रहेको छ। त्यसमध्ये कुन उत्तर सही छ भनेर हामी छलफल गरौँ अनि अनुमान पनि गरौँ है त। ल, 1 नम्बरमा अन्यायमा परेका व्यक्तिलाई न्याय दिने र कानुनको रक्षा गर्ने राज्यको महत्त्वपूर्ण अङ्ग के होला त? त्यहाँ तीनवटा विकल्प के छन्? व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यसमध्ये कुन होला? हो, यहाँहरूले अनुमान गरेको मिलेकै छ, न्यायपालिका हो। त्यसै गरी 2 मा नेपालका डट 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 तहका अदालत छन्। 1, 2, 3। अघि हामीले कति तहका अदालत छन् भनेर छलफल गरेका थियौँ। अनुमान गर्नुहोस् त, 1, 2, 3 मध्ये कुन होला? हो, 3 तहका अदालतहरू रहेका छन्। त्यस्तै गरी 3 नम्बरमा सर्वोच्च अदालतलाई डट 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 अदालत पनि भनिन्छ। के भनिन्छ? अभिलेख अदालत, शिलालेख अदालत, छायालेख अदालत। हामीले अघि के भनेका थियौँ, के पढेका थियौँ अगाडि? हो, सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ। त्यस्तै गरी सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त कतिजना न्यायाधीशहरू हुन्छन्? 10, 20 वा 30? कतिजना हुन्छन्? हो, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीशहरू हुन्छन्।
त्यस्तै गरी प्रत्येक प्रदेशमा डट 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 उच्च अदालत रहन्छ। एउटा, 77वटा र 7वटा, कतिवटा होला त? हो, प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहन्छ। ल विद्यार्थीहरू, अब हामी सर्वोच्च अदालत, उच्च अदालत र अब त्यसपछि जिल्ला अदालततर्फ लागौँ है त। ल, नेपालको प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत हुन्छ। अघि हामीले भन्यौँ नेपालमा 77वटा जिल्ला रहेका छन् र प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत रहने व्यवस्था छ। स्थानीय स्तरका न्यायिक निकायहरू जिल्ला अदालतको मातहतमा रहन्छन्। स्थानीय स्तरमा 753वटा स्थानीय निकायमा न्यायिक समितिहरू पनि रहन्छन्। त्यो न्यायिक समितिले पनि सानातिना विवादहरूको निरूपण गर्ने, सानातिना मुद्दा मामिलाहरूलाई स्थानीय स्तरमै समाधान गर्ने कार्यहरू गरिरहेका हुन्छन् र ती स्थानीय स्तरका न्यायिक निकायले गरेका र न्यायिक निकायलाई पनि कसले अनुगमन गर्छ त भन्दा जिल्ला अदालतले। र ती स्थानीय स्तरमा रहेका न्यायिक निकाय उप पनि पुनरावेदन लाग्छ। स्थानीय स्तरमा भएका सानातिना विवादलाई स्थानीय स्तरमै निरूपण गरौँ भनेर ती व्यवस्था गरिएका छन् र कहिलेकाहीँ ती निरूपण भएनन्, ती विवाद समाधान भएनन् भने चाहिँ पुनरावेदन जिल्ला अदालतमा लाग्ने व्यवस्था पनि रहेको छ। त्यसै गरी अब हामीले जिल्ला अदालतको कुरा गरिरहँदा सिन्धुपाल्चोक जिल्ला अदालतको एउटा नमुना हेरौँ। डोल्पा जिल्ला अदालतको, अब सबै 77वटा जिल्ला अदालत त यहाँ राख्न सकिएन, त्यही पनि विद्यार्थीहरूलाई केही नमुनाका रूपमा केही जिल्ला अदालतको तस्बिरहरू यहाँ राखिएको छ। यसरी 77वटा जिल्लामा पनि न्याय दिने निकायहरू रहेका छन्। अब जिल्ला अदालतले चाहिँ सुरु कारबाही किनारा गर्ने, सुरुमा निवेदन लिने अनि त्यो निवेदन उप छलफल गर्ने, बहस पैरवी गर्ने, साक्षी बुझ्ने, प्रमाण बुझ्ने कामहरू गर्दै अनि स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णयको पुनरावेदन सुन्ने काम गर्दछ। स्थानीय स्तरको अघि पनि मैले यहाँहरूलाई निवेदन गरिसकेँ, स्थानीय स्तरले गरेको निर्णयको पुनरावेदन फेरि सुन्नु पर्यो भने कसैलाई चित्त नबुझेमा माथिल्लो निकायमा निवेदन दिनलाई पुनरावेदन भन्ने गरिन्छ र पुनरावेदन सुन्ने काम चाहिँ जिल्ला अदालतले गर्दछ। त्यसै गरी न्याय परिषदको सिफारिसमा जिल्ला अदालतको न्यायाधीशको नियुक्ति प्रधान न्यायाधीशबाट हुन्छ। सर्वोच्च अदालतमा एक प्रधान न्यायाधीश नियुक्ति हुन्छ भनेर अघि विद्यार्थीहरूलाई जानकारी भइसकेको छ। त्यसैको आधारमा जिल्ला अदालतको न्यायाधीशको नियुक्ति पनि प्रधान न्यायाधीशबाट हुन्छ। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गरी आवश्यक निर्देशनहरू दिने काम गर्दछन्। त्यस्तै झापा जिल्ला अदालतको तस्बिर पनि यहाँ राखिएको छ। ल, सबैजना विद्यार्थीहरूले जिल्ला अदालतको बारेमा पनि जानकारी केही लिनुभयो। अब यस पछाडि यी सब सम्पूर्ण कुराहरू त न्याय दिने निकायहरू हुन्। न्यायको पालना गर्ने र न्यायको पालना गराउने निकायहरू हुन्, जुन चाहिँ तीन तहमा रहेछन्। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको नामले तीन तहमा न्याय प्रदान गरिरहेका रहेछन्, न्याय सम्पादन गरिरहेका रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। अब यी तिनै तहका न्याय दिने संस्था अर्थात् न्यायिक निकायहरू, न्यायको पालना गर्ने निकायहरूले चाहिँ के कसरी के के काम गर्छ त त्यसको बारेमा पनि एकैछिन यहाँ छलफल गरौँ है त। न्यायपालिका, सर्वोच्च अदालतै हामीलाई आइहाल्छ न्यायपालिका भन्ने बित्तिकै, र अब न्यायपालिकाले मुख्य काम के के गर्छ भन्ने कुरा यहाँ हेरौँ। ल, कानुन अनुसार नागरिकलाई न्याय प्रदान गर्ने यो देशको मूल कानुन हो। योसँग नबाजिने गरी अन्य कानुनहरू निर्माण गरेका हुन्छन्। यो हेर्नुहोस् त, संविधान यहाँहरूको घरमा सुरक्षित यहाँहरूले राख्नुभएको छ र अहिले पनि यहाँहरू यो संविधान लिएर बस्नुभएको छ। यो संविधान देशको मूल कानुन हो। यो कानुन अनुसार चाहिँ नागरिकलाई न्याय प्रदान गर्ने कार्य यी न्यायपालिकाहरूले गर्छ। यी न्यायपालिका भनेको सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत, तीन तहका अदालतहरू। त्यस्तै गरी मुद्दाहरू फैसला गरी अपराधीलाई सजाय दिने, संविधान र कानुनको व्याख्या गर्ने, सबै हाम्रा दैनिक व्यवहारिक जीवनमा राज्य सञ्चालन गर्ने क्रममा आएका विवादहरू सबै यति सानो संविधानमा लेखेर सम्भव हुन्छ त? हुँदैन नि। हो, कहिलेकाहीँ विवादित कुराहरू पनि आउन सक्छ, यहाँ लेखेका कुराहरूले कुनै समस्या समाधान नहुन सक्छन्। अनि त्यो संविधानको व्याख्या गरेर पनि न्याय सम्पादन काम गर्ने काम चाहिँ यही न्यायपालिकाले गर्दछ।
त्यसै गरी मौलिक हक र अधिकारको संरक्षण गर्ने हो। मानव अधिकार, बाल अधिकार, हाम्रा मौलिक हक अधिकार जुन संविधानमै स्थापित छन्, ती संविधानमा उल्लेख गरेका मौलिक हक अधिकार र अरू राज्य सञ्चालन गर्ने जुन नियम कानुनहरू बन्छ ती सबै कानुनहरूको संरक्षण गर्ने काम चाहिँ न्यायपालिकाले गर्दछ। त्यस्तै गरी कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई दण्ड सजाय दिने काम पनि गर्दछ। संविधानमा उल्लेख भएका र अरू मौलिक हक, हामीले मौलिक हकमा उल्लेख भएका कुराहरू हामीले पालना गर्ने गराउने सन्दर्भमा कतिपय व्यक्तिहरूले कानुनलाई उल्लङ्घन गर्छन्, पालना गर्दैनन्। कानुनले गर भनेको कुरा नगर्नु र नगर भनेको कुरा गर्ने परिपाटीलाई अन्त्य गर्नको लागि दण्ड र सजायको व्यवस्था समेत गरेको छ र त्यो दण्ड र सजायको व्यवस्था चाहिँ न्यायपालिकाले नै गर्ने गर्दछ। बन्दी प्रत्यक्षीकरण र परमादेश लगायतका आदेशहरू जारी गर्ने। अब बन्दी प्रत्यक्षीकरण भन्ने शब्द यहाँ आयो विद्यार्थीहरू। बन्दी प्रत्यक्षीकरण भनेको कुनै पनि व्यक्तिलाई चाहिँ बिना कारण थुन्न पाइँदैन अथवा पक्राउ गर्न पाइँदैन। त्यो पक्राउ गर्यो भने 24 घन्टाभित्र हाजिर गराउनु पर्छ। यो चाहिँ मानव अधिकारको रक्षाको लागि यस्तो व्यवस्था गरिएको छ। अनि कसैलाई त्यसरी बिना कारण थुनियो भने 24 घन्टाभित्रमा अदालतमा हाजिर गर्ने व्यवस्था छ। त्यस्तो व्यवस्थालाई बन्दी प्रत्यक्षीकरण भनिन्छ। र कानुन सम्मत काम गर्नु भनेर आदेश दिनेलाई चाहिँ परमादेश लगायतका आदेशहरू जारी गर्ने काम पनि यही न्यायपालिकाले गर्दछ। त्यसै गरी संसद र सरकारले परामर्श मागेको खण्डमा परामर्श दिने, सरकारलाई पनि सल्लाह दिने काम गर्दछ। र आफू मातहतका अदालत र न्यायिक निकायको सुपरिवेक्षण गर्ने, अघि नै हामीले छलफल गरिसक्यौँ, तिनै तहको अदालतलाई यो न्यायपालिकाले चाहिँ सुपरिवेक्षण गर्ने र आवश्यक सल्लाह दिने र न्याय सम्पादन गर्नलाई सहयोग गर्ने भन्ने कुराहरू हामीले छलफल गरिसकेका छौँ। अब यस्तो न्यायपालिका, यति महत्त्वपूर्ण न्यायपालिका चाहिँ स्वतन्त्र र निष्पक्ष हुनुपर्छ, यहाँ कसैको हस्तक्षेप हुनु हुँदैन भन्ने सन्दर्भमा किन हुनुपर्छ? स्वतन्त्र न्यायपालिका स्वतन्त्र हुनुपर्छ, यसले जनताको हक अधिकारको रक्षा गर्छ, संविधानको रक्षा गर्छ भन्ने सन्दर्भमा किन राख्नुपर्छ? यसको कारण र उपाय ल हेर्नुहोस् त यहाँ सबैजनाले। न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्नुपर्ने कारण र उपाय। कारणमा के के छन् त? संविधान र कानुनको रक्षा गर्न, मौलिक हक र मानव अधिकारको संरक्षण गर्न र निष्पक्ष न्याय प्रदान गर्न, कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय दिन, कानुनको शासन स्थापित गरी शान्ति कायम गर्न को लागि चाहिँ न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। हो, हुनु त पर्छ, तर अब यसलाई स्वतन्त्र र निष्पक्ष राख्ने उपायहरू चाहिँ के के छन् त? त्यसमा पनि यहाँ हेरौँ त। न्यायाधीशमा योग्य व्यक्तिको छनौट गर्ने, तिनै तहका अदालतको न्यायाधीशको कानुनमा तोके बमोजिमको योग्य व्यक्तिको छनौट गर्ने, न्यायाधीश नियुक्ति गर्दा राजनीतिक नियुक्ति नगर्ने, राजनीति गर्ने व्यक्तिलाई न्यायाधीश तथा न्यायिक निकायमा नराख्ने, अदालतमा हुने भ्रष्टाचार अन्त्य गर्ने र दलीय हस्तक्षेप रोक्ने। यति कुरा गऱ्यौँ भने हाम्रो यो न्यायालय स्वतन्त्र र निष्पक्ष हुने रहेछ। ल विद्यार्थीहरू, अहिलेसम्म हामीले न्यायपालिकाको परिचय, जस अन्तर्गत तीन तहका अदालत, सर्वोच्च, उच्च र जिल्ला अदालत, ल यसले गर्ने कार्यहरू र यसलाई अर्थात् न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्नुपर्ने कारणहरू के के रहेछन् र यसलाई स्वतन्त्र र निष्पक्ष राख्ने उपायहरू पनि के के रहेछन् भन्ने कुरामा आधारित भएर छलफल गऱ्यौँ। अब हामी केही प्रश्नोत्तरमा पनि छलफल गऱ्यौँ है त। यी प्रश्नहरूको उत्तर यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। हो, न्यायपालिका भनेको के हो भन्नुहोस् त? हो, राज्यका तीनवटा अङ्गमध्ये अन्यायमा परेको व्यक्तिलाई न्याय दिने र कानुनको रक्षा गर्ने राज्यको महत्त्वपूर्ण अङ्ग नै न्यायपालिका हो। यसले संविधान र कानुनको व्याख्या गर्ने र कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय समेत दिन्छ। यति भएपछि हामीले न्यायपालिकाको बारेमा केही बुझ्यौँ र केही लेख्न भन्न सक्छौँ, होइन त? नेपालमा कति तहका अदालत रहेका छन्? प्रत्येकको परिचय दिनुहोस्। ल, अघि नै हामीले छलफल गरेका थियौँ नि, एकैछिन सोच्नुहोस् त, कति तहका अदालत रहेछन्? हो, नेपालमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी तीन तहका अदालत छन्। त्यस्तै सर्वोच्च अदालत, सर्वोच्च अदालतको बारेमा पनि अघि हामीले धेरै तस्बिरहरू हेरेका थियौँ, जसलाई चाहिँ अभिलेख अदालतको रूपमा पनि चिनिन्छ। सबैभन्दा माथिल्लो तहको अदालत हो। सबै अदालतहरू यसका मातहतमा रहन्छन् र यस अदालतले संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार चाहिँ सर्वोच्च अदालतमा रहेको हुन्छ भन्ने कुरा पनि हामीले छलफल गरिसकेका थियौँ। त्यस्तै गरी उच्च अदालत, ल उच्च अदालतको बारेमा पनि हेर्नुहोस् त, 7वटा प्रदेश छन्, प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहेको हुन्छ। नेपालमा 7वटा उच्च अदालत रहेका छन्। मौलिक हकको संरक्षणका लागि आदेश जारी गर्ने र पुनरावेदन सुन्ने काम यस अदालतले गर्छ। जिल्ला अदालत, जिल्ला अदालतको बारेमा पनि सम्झ्यौँ त, तपाईँ हामी बसेको प्रत्येक जिल्लामा अदालत हामीले देखेका छौँ, प्रत्येक जिल्लामा जिल्ला अदालत रहेका छन्, देखेका छौँ नि। हो, नेपालको प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत छ। स्थानीय स्तरको न्यायिक निकाय यसको मातहतमा रहने गर्छ र स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णयको पुनरावेदन सुन्ने काम चाहिँ जिल्ला अदालतले गर्छ। अब हामीले अघि पनि धेरै बेर लगाएर छलफल गरेका थियौँ। न्यायपालिकाले गर्ने प्रमुख कार्यहरूको सूची तयार गर्नुहोस् सर र यहाँहरूले सम्झिनुहोस् त। हो, न्यायपालिकाले गर्ने प्रमुख कार्य यस प्रकार रहेका छन्। कानुन अनुसार नागरिकलाई न्याय प्रदान गर्ने, मुद्दाहरू फैसला गरी अपराधीलाई सजाय दिने, त्यस्तै संविधान र कानुनको व्याख्या गर्ने, मौलिक हक र अधिकारको संरक्षण गर्ने, कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय दिने, बन्दी प्रत्यक्षीकरण र परमादेश लगायतका आदेशहरू जारी गर्ने, परामर्श दिने र आफू मातहतका अदालत र न्यायिक निकायको सुपरिवेक्षण गर्ने काम चाहिँ न्यायपालिकाले गर्छ। हामीले सम्झ्यौँ अघि पढेको, अहिले यो हेरेर अझै धेरै बुझ्यौँ पनि। अब यस्तो न्यायपालिकालाई, यति धेरै काम गर्ने न्यायपालिकालाई, तपाईँ हाम्रा लागि काम गर्ने न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्न के के गर्नु पर्ला, सुझाव दिनुहोस्, तपाईँहरूको सुझाव। ल यहाँ हेर्नुहोस् त, अघि हामीले पनि छलफल गरेका थियौँ होइन त। न्यायाधीशमा योग्य व्यक्तिको छनौट गर्ने, न्यायाधीश नियुक्ति गर्दा राजनीतिक नियुक्ति नगर्ने र राजनीति गर्ने व्यक्तिलाई न्यायाधीश तथा न्यायिक निकायमा नराख्ने, अदालतमा हुने भ्रष्टाचारको अन्त्य गर्ने। यति गर्यौँ भने हाम्रो न्यायपालिका स्वतन्त्र र निष्पक्ष रहन्छ। अब विद्यार्थीहरू, कक्षाका विद्यार्थीहरू तपाईँहरू तीनवटा समूहमा विभाजन हुनुहोस् र यस प्रकारको कार्य गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् र आफ्नो कक्षा शिक्षकलाई बुझाउनुहोस्। एउटा समूह सर्वोच्च अदालतको बारेमा लेख्नुहोस्, अर्को समूहले उच्च अदालतको बारेमा लेख्नुहोस्, त्यस्तै गरी अर्को समूहले जिल्ला अदालतको बारेमा लेख्नुहोस् र कक्षामा छलफल गर्नुहोस् अनि प्रस्तुत गरेर आफ्नो कक्षा शिक्षकलाई पनि देखाउनुहोस् है त। अब त्यस्तै गरी अहिले भर्खरै हामीले कुरा गरेको न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भन्ने विषयमा दुईजना साथीबीच संवादको नमुना तयार पार्नुहोस्। हामीले अघिल्लो अघिल्लो कक्षामा पनि संवादहरू गरेका छौँ, त्यस्तै संवादको नमुना तयार पार्नुहोस् र आफ्नो कक्षा शिक्षकलाई देखाउनुहोस् है त। विद्यार्थीहरू, यो न्यायपालिका राज्यका प्रमुख तीन अङ्गमध्ये महत्त्वपूर्ण अङ्ग हो। यसको बारेमा हामीले विस्तृत छलफल गऱ्यौँ र पक्कै पनि यहाँहरूलाई यो कक्षा उपयोगी भयो भन्ने मलाई लागेको छ। आजको कक्षा यहीँ समापन हुन्छ। अर्को कक्षामा फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्ते।